जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन।
म माइत पनि जान सक्दिनँ। यहाँ बसौँ भने कुन सम्बन्धले बसौँ, कुन नाताले?
के भन्यो र त्यसले?
तपाईँको छोराले मसँग कुनै पनि सम्बन्ध छैन भनेर सिधै भनिसक्नु भएको छ।
अब यति गरेपछि नरहन्छ बाँस नबज्छ बाँसुरी।
पछिबाटै हुन्छ। बुवा यहाँ आउनु भएको कुरा प्रेमलाई थाहा नहोस्। उहाँले थाहा पाउनुभयो भने अर्को महाभारत सुरु हुन्छ।
व्यवहार अनुसार त छप्काउनै पर्ने मान्छे हुन् तिनीहरू।
छप्काउन पनि कहाँ सजिलो छ, छप्काएपछि त जेल जानुपर्छ, जेल।
कति साह्रो बोलेको।
अरूलाई 10 थरी खुवाएर गर्भ तुहाउँदा फसिन्छ भन्ने कुरा थाहा छैन? भोलि के गर्छिस्?
हामीले सिधै लाऊ यो औषधि खाऊ, यसले गर्भ तुइन्छ भनेर खान दिने हो र?
हाम्रो मिलनको बाधा बनेको छ। जति सक्दो छिटो यो बाधालाई पन्छाउन पाए गौरी र मेरो पूर्ण रूपमा मिलन हुने थियो।
आमा, के भयो? चोट लागेको छ त, कसरी चोट लाग्यो?
यो चोट त उहाँ लडेर लागेको। प्रेम, तिमी कति असल छौ है।
बुवा आमाले आफ्नो सन्तानलाई असल देख्छन् भन्ने सुनेको थिएँ, साँच्चै हो रहेछ।
हेर न कति कुरा जानेको।
आखिर छोरो कसको?
एकचोटि नि आमालाई भेट्न पाएको छैन, एकचोटि भेट्न पाए नि हुन्थ्यो आमालाई।
हुन्छ, धेरै टाढा छैन के अरे, बरु एकचोटि फोन गरेर जाउँला नि त। नमस्ते आमा।
ज्वाइँ साहब नमस्ते।
आमा, आज गौरी र म त्यहाँ आउँदैछौँ।
मनदेखि माया गरे त्यही गौरी अरू कसैको भएर यहाँ आउँदा म ठुलो ठुलो कसरी हेर्न सक्छु?
हामी जस्ताले अझै पनि तर्पेर बाँच्नु परेको छ। समाज परिवर्तन गर्छु भन्ने तिम्रो सोचले गर्दा हिम्मत आएर सरसँग नजिक भएको थिएँ।
व्यवहारमा जिउका थियौँ। जातीय विभेदकै कारण गौरी र प्रेमले छुट्नु पर्यो। तर हामीले छुट्नु परे पनि अरू कुनै पनि प्रेमी छुटिनु हुँदैन। मैले मेरो प्रेमलाई त सफल बनाउन सकिनँ, तर तिम्रो प्रेमलाई म अवश्य सफल बनाउँछु। म साथ दिन्छु, तर विभेद हुन दिन्न। जातीय विभेद अन्त्य गरेरै छोड्छु। यो प्रेमको प्रतिज्ञा हो, प्रतिज्ञा हो।
मम्मी, त्यो दुई कौडीको कर्णेले हामी विरुद्ध मान्छे बटुल्दैछ अरे।
त्यो कर्णे जस्ताले हाम्रो विरुद्धमा मान्छे बटुल्दैमा यो चन्द्रकला डराउँछे? चन्द्रकला हुँ, कसैसँग डराउन जानेकी छैन। त्यो कर्णे दलित भएर पनि हामीसँग बराबर गर्न खोज्यो, सम्बन्ध गाँस्न खोज्यो, सरूसँग बिहे गर्न खोज्यो।
हुन त आफ्नै सिका खोटो छ, अर्कालाई के दोष दिनु। सरूले त्यो कर्णेसँग माया प्रेम लगाएर घरबार गरेर बस्छु भनेर कसरी पो सोची होला। दलितसँग बिहे गरेर माइतीको इज्जत माटोमै मिल्छ भनेर किन सोचिन त्यसले?
त्यसले पहिला सोचिन, अब बन्द कोठामा राम्रोसँगले सोध्छे। जबसम्म एउटा राम्रो कुलकुटुम्बमा खोजेर यसको बिहे गर्दिनँ तबसम्म यो जुर्कुटीलाई घरबाट निस्किन दिन्न। चन्द्रकलाले सब सहन्छे, तर आफ्नो इज्जत माटोमा मिल्न लागेको कदापि सहन्न।
त्यसलाई कोठामा थुनेर मात्र समस्याको समाधान हुन्छ जस्तो लाग्दैन आमा मलाई। सबैभन्दा पहिला त हामीसँग बराबर गर्न खोज्नेलाई तलाउनुपर्छ मम्मी। बाँस नै नभई बाँसुरी बज्ने कुरा त भएन।
अहिले केही नगर छोरा, त्यो दुई कौडीको केटाले के गर्दो रहेछ पहिला हेरौँ। त्यसले सीमारेखा नाङ्न खोज्यो भने बल्ल के गर्ने गरौँला।
अहिले केही नगरी त्यसले सीमारेखा कहिले नाग्छ भनेर बस्दा पछि पछुताउनु पर्ला मम्मी। यो कुरालाई चाहिँ तपाईँले विचार गर्नु मम्मी।
जीवनमा कस्ता कस्ता कुराले त यो चन्द्रकला पछुतैन भने जब त्यो दुई कौडीको केटाले गर्दा यो चन्द्रकला पछुताउँछे? असम्भव।
मम्मी, सरूको लागि बिहेको कुरा गर्नुभएको थियो नि, के भयो कुरा?
हाम्रो घरसँग सम्बन्ध जोड्न खोज्ने मान्छेको लाइन छ, तर मैले अहिले तीमध्ये छान्नु पर्दा अमेरिकामा बस्ने एउटा केटा हेरेको छु। अर्को महिना नेपाल आउँदैछ अरे। सरूको फोटो हेरेर पनि मन पराइसक्यो। त्यो केटा नेपाल आउँछ, सरूसँग बिहे गर्छ अनि सँगै अमेरिका लिएर जान्छ अरे।
भनेपछि अझै एक महिनासम्म यो सरूलाई थुनेर राख्नु पर्यो होइन? अनि त्यो कर्णेको छायासम्म पनि पर्न दिनु भएन होइन मम्मी?
त चाहिँ अलिक चनाखो भएर बस्नु, दायाँ बायाँ चारैतिर नजर लाएर बस्नु, आँखा झिमिक्क पनि हुन नपाओस् नि मैले भनिदिएको छु। भन्छन् नि आँखा झिमिक माल गायब, त्यही भएर चनाखो भएर बस्नु।
जाबो त्यो एउटा दलित केटासँग पनि डराएर बाँच्नुपर्ने भयो। सालेलाई गएर एक सर्टमै ढालिदिन्छु, त्यसपछि जिन्दगीभर उठ्न नसक्ने हुन्छ अनि आनन्दै हुन्छ।
तातो रिसले कहिले पनि जितिँदैन छोरा, त्यही भएर बुद्धिले काम गर्नुपर्छ, बुद्धिले।
लातको भूत बादले मान्दैन भनेको हो रहेछ मम्मी।
यदि त्यो लातको भूत रहेछ भने पनि केही छैन छोरा, लातको भूतलाई भगाउन यो चन्द्रकलाले जानेकी छे।
त्यो कर्णेले अझै दिउँसै सपना देखिरहेको होला मेरो बहिनीलाई आफ्नो बनाउँछु भनेर, तर त्यसको सपना टुट्छ, अवश्य टुट्छ, नमजाले टुट्छ।
आज यो कस्तो दिन आयो, आफ्नै परिवार पनि विरुद्धमा छन्। मैले पाप गरेको हो र? मैले त कर्णसँग माया पो गरेको हो त। तर मैले गरेको मायालाई बदनामको नाम दिएर आज मलाई आफ्नै घरमा नजरबन्दमा राखेका छन्। बिचरा कर्ण के सोच्दै होला?
के सोच्नु छ र? सरू र म एक हुन्छौँ होला त।
तिमी हरेस नखाऊ कर्ण। तिमीले हरेस खायौ भने तिम्रो माया कहिले पनि सफल हुँदैन। अन्तर्जातीय माया सफल बनाउँदा विभिन्न बाधाहरू आउँछन्, तर ती बाधाहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ।
मेरो माया पनि तिम्रो र गौरीको जस्तै हुन्छ कि भन्ने डर लागिरहेको छ।
मैले भने त कर्ण, म जसरी भए पनि तिमीलाई र सरूलाई एक बनाएरै छोड्छु। प्रेम र गौरी त एउटै खोलीको दुई किनारा भएर बाँच्नु परेको छ, तर अब कुनै पनि प्रेम जोडीको त्यस्तो अवस्था आउनु हुँदैन र आउँदैन पनि। म लड्छु, अवश्य लड्छु।
सरुको परिवार पनि तिम्रो परिवार जस्तै छ, आफ्नो इज्जत बाहेक अरू केही सोच्दैन। कसरी सरुलाई र मलाई एक बनाउन सक्छौ प्रेम?
सबैभन्दा पहिला राम्रोसँग कुरा गर्ने, यदि भएन भने त्यसपछि के गर्ने अनि सोचौँला। सरिता, मैले तिमीलाई सो विवेकले यो घरमा भित्र्याएको होइन। मेरो स्मरण शक्ति गुमेको बेलामा मैले तिम्रो सिउँदो भरेँ होला, तर मेरो स्मरण शक्ति गुमेको बेलाको कुरा मेरो टाढा टाढासम्मको पनि स्मरणमा कतै पनि छैन। तिम्रो र मेरो बाटो धेरै फरक छ सरिता। तिमीसँग मेरो कुनै पनि गुनासो छैन, तिमीसँग गुनासो पनि छैन र मेरो जिन्दगीमा कुनै स्थान पनि छैन। मैले आफ्नै जिन्दगीको बारेमा त सोच्न छोडिसकेँ भने तिम्रो ठाउँमा बसेर के हेर्नु र के निर्णय गर्नु मैले?
भाउजू, के सोचेर बस्नुभएको?
आफ्नै जिन्दगीको बारेमा सोचेको नि नानी, जिन्दगीमा सोचेको जस्तो केही पनि नहुँदो रहेछ।
दाइकै जिद्दीपनको कारणले तपाईँले पनि आफ्नो खुसीहरू मारेर बस्न पर्ने भएको छ भाउजू। बा आमा पनि दाइकै तनावले गर्दा यहाँ बस्न नसकेर चारधाम जानुभयो। 1.5-2 महिना सबै धामहरू घुमेर आएपछि मनमा शान्ति हुन्छ भनेर जानुभयो। भाउजू, बा आमा आउनुभन्दा अगाडि हामीले केही गर्नुपर्छ। दाइलाई घर फर्काएर ल्याउने उपाय सोच्नुपर्छ।
बा आमाले त सक्नु भएन, हामीले त खै कसरी सक्नु?
एकचोटि म दाइलाई सम्झाउँछु, बुझाउँछु। दाइ त्यति नबुझ्ने पनि छैन। उसको दिमागमा अलिकति सहानुभूतिको कुराहरू भरिदिन सक्यो भने दाइ फर्केर आउँछ। किनकि दाइले अर्काको भावनामा ठेस पुगेको सहनै सक्दैन।
मलाई लाग्दैन नानी प्रेम फर्केर आउनुहुन्छ र मलाई श्रीमतीको रूपमा स्वीकार्नुहुन्छ भनेर।
राम्रो सोच्नुहोस् न भाउजू, राम्रो सोचे पो राम्रो हुन्छ, नराम्रो सोचेपछि कसरी राम्रो हुन्छ त? दाइहरूलाई अन्याय अत्याचार पनि गर्दैन, आफू पनि सहँदैन। यो समय हामीले अलिकति नाटक गर्न सक्यौँ र दाइको मनमा आफूप्रति सहानुभूति बटुल्न सक्यौँ भने धेरै राम्रो हुन्छ भाउजू।
नाटक? कस्तो नाटक नानी? नाटक गरेर प्रेमलाई आफ्नो बनाएर जिन्दगी अगाडि बढाउँदा फेरि राम्रो होला त? उहाँले मनदेखि स्वीकार्नु भए पो सम्बन्ध पछिसम्म टिक्छ नानी।
तपाईँले कुरा बुझ्नु भएन के भाउजू? पहिले नाटक गरेर सहानुभूति बटुल्ने, त्यसपछि आफ्नो मायाको जादुले मनभित्र पस्ने, त्यसपछि सम्बन्ध अगाडि बढेन त भाउजू?
भन्नुहोस् न त नानी, अब के गर्ने?
सबैभन्दा पहिले म गएर कुरा गरेर आउँछु, त्यसपछि त्यस कुराको असर दाइको दिमागमा के पर्छ अनि जे गर्नु पर्ला गरौँला।
हुन्छ नानी, अब जे गर्दा राम्रो हुन्छ त्यही गरौँ।
हाम्रो घर परिवारको इज्जत माटोमा मिलाएर भाग्न लागेको छैन? त्यो दलितसँग भागेर बिहे गरेर खुब सुख पाउँछु भन्ने सोचेको छैन? न तँलाई आफ्नो भविष्यको चिन्ता भयो, न हाम्रो परिवारको इज्जतको नै। यदि यो घरबाट निस्कने कोसिस मात्र गरिस् भने तेरो हात खुट्टा भाँचेर राखिदिन्छु भनेको थिएँ होइन? तर तँलाई त मैले बोलेको पुरा गर्दिनँ जस्तो लाग्यो होला। अजय, अजय कहाँ छस्? आइज। कहाँ गयो यो?
के भयो मम्मी, किन बोलाउनु भएको?
तँलाई यसको राम्रोसँग हेरविचार गर भनेको थिएँ होइन?
टोयलेट लाग्यो भने मैले ढोका खोलिदिएँ, त्यही बेला मेरो फोन आयो, म फोन उठाउन उता एकछिन गएको थिएँ।
तेरो फोन भन्दा पनि महत्त्वपूर्ण कुरा यो घरको मान सम्मान इज्जत प्रतिष्ठा हो। यो केटी यो घरबाट निस्केर जानु भनेको हाम्रो इज्जत लिएर जानु हो। त्यही भएर यसलाई आफ्नो नजरबाट एक सेकेन्ड पनि टाढा हुन दिने होइन। जबसम्म यसको बिहे हुँदैन तबसम्म यो कतै जानु हुँदैन।
तँलाई मैले यहाँबाट कतै नजा भनेको होइन, तै पनि तैँले कुरा मानिनस् होइन? मम्मीको इज्जतको तँलाई मतलब छैन होइन? मम्मीले कसको लागि भन्नुभएको? हाम्रै लागि भन्नुभएको होइन? तर तँ त हाम्रो इज्जत माटोमा मिलाउनका लागि जे पनि गर्ने भइस होइन?
मान्छेले मान्छेसँग बे गर्दा तपाईँको इज्जत जान्छ? के कर्ण मान्छे होइन र?
ए अझै मुखमुखै लाग्छस् तँ, अझै मुखमुखै लाग्छस्।
जति हाने नि हान्नुहोस्, मारे नि मार्नुहोस्, तर यो धड्कनमा धड्किरहेको कर्ण धड्किरहन्छ।
आफ्नो धड्कनबाट हटा त्यो कर्णेलाई, नत्र भने अल्प आयुमै भगवानको प्यारो हुन्छ त्यो केटो।
कर्णलाई धड्कनबाट हटाउन म मर्नुपर्छ, तर धड्किरहेको धड्कनबाट कर्णलाई कहिले हटाउन सक्दिनँ।
लगेर बाँधे यसलाई, ताकि यो घरबाट निस्कने कोसिस नगरोस्।
हिँड।
अब यत्तिकै बस्नु हुँदैन, यसलाई बे गरेर नपठाउन्जेलसम्म त्यो दलितको पाइला मेरो छोरी सामु आउन रोक्नुपर्छ।
आमा,
छोरी, ज्वाइँ साहब नमस्कार।
घरमा त टेलर मेसिन पनि आएछ नि, कसरी?
त्यो प्रेमले
प्रेमले कुरा बुझिन नि आमा।
भोक लाग्यो होला, मैले खाजा बनाएको छु, जाउँ भित्रै जाउँ। ज्वाइँ साहब आउनुहोस्।
अब छोरा बुहारी उता गए। अझसम्म मैले यो बुहारीको पेटको बच्चा गर्भपतन गराउन सकेको छैन। यो कुरा वासुदेवले थाहा पायो भने पैसाको ब्याजसहित लिन्छु भनेको छ। कसरी यो बच्चा फाल्ने होला मैले?
बुहारीको पेटको बच्चा फाल्ने पाप म हुन दिन्न।
मैले भनेको छु, मैले गर्न खोजेको कुरालाई रोक्ने होइन। बुढी खुसी भएर बाँचेको हेर्न मन लाग्दैन तिमीलाई? आफू पनि खुसी दिन सक्नु छैन, अर्काले ल्याइदिएका खुसीमा पनि खुसी भएर बाँच्न सक्नु छैन।
अर्काले ल्याइदिएको खुसी नि केही समयको लागि हो, दिगो हुँदैन। पैसाको लागि आफ्नै छोरा बुहारीको खुसीको घाँटी निभट्ने कति आइमै होस् त। हेर शान्ति, मलाई अरू कुरा केही थाहा छैन। बुहारीको इच्छा विपरीत गर्भपतन हुँदैन।
अब बुहारीले मेरो गर्भको बच्चा फालिदिनु भनेर भन्छै होला नि। हेर बुढा, झुक्क्याएर यो बुहारीको गर्भपतन गराउने। अर्काको नासो भोलि हाम्रा घरमा जन्मियो भने हाम्रै गलामा हो पासो लाग्ने।
यदि त्यो बच्चा हाम्रै घरमा जन्मियो भने पनि हाम्रै रगत हुनेछ, हाम्रै बच्चा हुनेछ। तर बुहारीको अनुमति बिना त्यो गर्भपतन गराउनु भनेको पाप हो, बुझिस्? र म त्यो पाप नि हाम्रो घरमा हुन दिन्न।
अनि त्यो वासुदेवले त्यत्तिकै छोड्छ? त्यत्रो पैसा दिएर बुहारी घरमै राख, गर्भपतन गरा भनेर गएको छ। यदि त्यसले भने जस्तो भएन भने त्यो पैसाको ब्याजसहित लिन्छु भनेको छ। अझ कति टर्चर पनि दिने हो। त्यो बेला चाहिँ के गर्छौ?
त्यो वासुदेवसँग पैसा लिनु नि हाम्रो गल्ती भयो, गल्ती भइसक्यो। अब हामीले हाम्रो गल्ती सुधार्नुपर्छ।
अब कसरी सुधार्छौ? पैसा त खर्च भइसक्यो क्यारे।
तँलाई भनेको थिएँ नि, लोभले लाभ, लाभले विलाप हुन्छ भनेर। तेरो लोभले अब के के मात्र बिगार्ने भए।
आमा भन्नुहोस् त, यो मेसिन कसरी आयो?
भयो छोरी, यो कुरै नगर, जहाँबाट आए पनि आयो नि।
अघि प्रेमले भनेर चुप्प लागेर बस्नु भएको थियो, के भन्न खोज्नु भएको थियो?
ज्वाइँ घरमै हुनुहुन्छ, उहाँले सुन्नु भए पनि उहाँलाई नराम्रो लाग्न सक्छ, त्यही भएर छोडिदे छोरी।
यो मिसिन प्रेमले किनेर ल्याइदिएको हो।
ओहो,
प्रेमले अझै पनि मलाई सम्झिन्छ, कहिलेकाहीँ यहाँ पनि आउँछ हो।
कहिलेकाहीँ होइन छोरी, प्रेम अहिले यहीँ बस्छ।
प्रेम यहीँ बस्छ रे, तर किन?
तँ बिहे गरेर गइसकेपछि म एक्लै भएँ। वासुदेवकै कारणले तेरो दाई भाइ कोही पनि यहाँ छैन। त्यही भएर प्रेम मेरो सहारा बन्छु, म तपाईँसँगै बस्छु भनेर यहीँ बसेको छ। त्यति मात्र होइन, उसको स्मरण शक्ति गुमेको बेलामा उसको परिवारले उसको फाइदा उठायो भनेर विद्रोह गरेर घर छोडेर हिँडेछ। यता म पनि एक्लै, ऊ पनि कहाँ जाने के गर्ने भनेर आमा म तपाईँसँगै तपाईँको छोरा भएर बस्छु भनेर मेरो छोरा जस्तै भएर बसेको छ।
के प्रेम यहाँ आएर बस्दा वासुदेव चुपचाप लागेर बस्यो त?
त्यो वासुदेव त्यसै चुपचाप लागेर बस्ने मान्छे हो र मलाई धम्काउन तर्साउन कति कोसिस गर्यो गर्यो, तर वासुदेवको धम्कीले प्रेमलाई यहाँ आएर बस्न रोक्न सकेन।
आमा, उसले आफ्नो जिन्दगी बर्बाद नगरोस्, उसको भविष्य अन्धकारमा नपरोस्। तपाईँले उसलाई राम्रोसँग सम्झाउनु न। नियतिको खेलले हामीलाई अलग बनाइसकेको छ। अब यो कुरा प्रेमले स्वीकार्नुपर्छ। त्यही भएर तपाईँले उसलाई राम्रोसँग सम्झाउनु ल आमा।
प्रेम त अझै पनि तेरो पेटमा उसको बच्चा भएको कारण अझै पनि तँसँग जोडिन्छु भन्ने आशमा छ। तँ उसको साथमा नभए पनि तँसँग बिताएका हरेक पलहरू याद गरेर पुरा जिन्दगी बिताउन सक्छ रे।
प्रेमले यस्तो गर्दा सरिताको जिन्दगी के हुन्छ? सरिता अब उसको श्रीमती हो, उसले सरितालाई स्वीकार्नै पर्छ। सरिताको खुसीको लागि प्रेमलाई अस्वीकार गरेर राजुलाई स्वीकारेको हुँ मैले। प्रेमको कारण कुनै एउटा नारीको जिन्दगी बर्बाद हुनु हुँदैन।
बेहोसीमा गरेको बिहे म स्वीकार्दिनँ। जुन बिहे गरेको मलाई याद पनि छैन, त्यो बिहे म कसरी स्वीकारौँ भन्छ। मैले धेरै सम्झाउने कोसिस गरेकी हुँ छोरी, तर प्रेम बुझ्नै चाहँदैन।
प्रेमले बुझ्नुपर्छ, अब धेरै कुरा परिवर्तन भइसक्यो। यो परिवर्तन भएको कुरालाई उसले स्वीकार्नै पर्छ। बेहोसीमै बिहे गरेको भए पनि अब सरिता उसको श्रीमती हो। प्रेमले सरितालाई स्वीकारेन भने, वास्ता गरेन भने बिचरी सरिता कहाँ जान्छ? तपाईँले राम्रोसँग सम्झाउनु भयो भने प्रेमले बुझ्छ। प्रेम बुझ्ने मान्छे हो।
प्रेमलाई अझै पनि आश छ कि तेरो पेटमा हुर्किरहेको बच्चाले तिमीहरूलाई एक गराउँछ भनेर। प्रेम अझै पनि यही आश बोकेर हिँडिरहेको छ।
प्रेम ठुलै काम गर्न जान लाग्यो क्या हो? आज त कर्ण पनि सँगै लिएर हिँडेछ।
समाजबाट विभेद अन्त्य गर्नको लागि पाइला अगाडि बढाउँदैछु।
तिम्रो कुरो बुझेन नि प्रेम।
कर्ण र सरुलाई एक बनाउन जाँदैछ।
चन्द्रकलाले सरू र कर्णलाई एक हुनु दिएला नि त। तिम्रो बुवाभन्दा अझ जातको विषयमा सोच्ने मान्छे हो चन्द्रकला। तिनले आफ्नो छोरीलाई दलितसँग बिहा गर्न कुनै पनि हालतमा मान्दैन होला।
मान्दिनन् भने मनाउँछु, सम्झाउँछु, बुझाउँछु, तर एउटा प्रेम गर्ने जोडीलाई अलग हुन दिन्न।
प्रेम, तिमीले गर्नु लागेको यो सामाजिक काममा मेरो सधैँ साथ छ। जातकै कारण जसरी तिमी र गौरी छुट्नु पर्यो नि, बिचरा यो कर्ण र सरू छुट्नु नपरोस्।
हुन्छ मङ्गल दिदी, अहिले हामी कुरा गर्नको लागि सरुको घरमा जाँदैछौँ, जान्छौँ।
ल ल, प्रेम हिक्मत र आर भएर त जाँदैछ, तर के चन्द्रकलाले सरुको बिहे कर्णसँग गरिदिएला त?
बिहे गर्ने भनेरै कुरा गरेको हो। टिकट सार्न मिल्छ भने तपाईँको छोरालाई चाँडै बोलाउनुहोस्। जति सक्दो मेरो छोरीलाई बिहे गरेर चाँडै पठाउनु छ तपाईँको छोरासँग।
तपाईँले त धेरै नै हतार गर्नुभयो, किन हतार गर्नुभएको?
हतार गरेको होइन, लगनमै बिहे गरिदिउँ भनेर दुईजनाको चिना हेरेको लगन जुर्यो, त्यही भएर हो हतार गरेकी। ल अहिले फोन राखेँ, जति सक्दो छोरालाई चाँडै बोलाउने कोसिस गर्नुहोस् है। ओहो प्रेम, आज त हाम्रो घरमा आएछस् त, कहिले नआउने मान्छे आज हाम्रो घरतिर कसरी पाइला मोडियो?
कर्ण, सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर विश्वास लिएका छौँ। कथा के के भयो त तपाईँले हेरिसक्नु भएको छ। नयाँ नयाँ अनुहार, नयाँ नयाँ पात्र, नयाँ नयाँ पात्रको नयाँ नयाँ कथा, नयाँ नयाँ व्यथा। कस्तो लाग्यो त भन्नुहोस् न। अब जुन पात्रले समाजमा जातीय विभेदमा एउटा दमन गरिरहेको थियो त्यो पात्र त गइसक्यो चारधाम, किनकि समाजमा मुख देखाउन सकेन। अब नयाँ नयाँ पात्रले दमन गर्न खोजिरहेछन्। राम्रो लाग्यो कि लागेन कि के हो?
पाप पखाल्न गएको हो क्या?
पाप पखाल्दा पखाल्दै खोलाले बगायो भने के हुन्छ?
चार धाम किन जान्छ मान्छेले पाप पखाल्न?
पाप गर्न म आइसकेको छु।
अरे वाह, ओ नयाँ पात्रको अनुहार यहाँ देखिसकेका छ। अब यिनीहरू पात्रको त कथा छ, फेरि प्रेम र गौरीको अलग कथा छ। ज्वाइँ साहब घरमा आउनुभयो अनि के हो?
ए साँच्ची, यो प्रेम सावित्रीको घरमा बसेको छ भनेर ज्वाइँ साहबले थाहा पाइसक्नु भयो। अब के हुन्छ त्यो चाहिँ तपाईँले हेर्नुपर्छ।
अनि गौरीको पेटमा भएको त्यो नासोले, मतलब के हो नासो होइन, नासोले के हुन्छ?
प्रेम नासो नासो
पेटमा नासो हुन्छ।
नासो
मायाको चिनो।
ल ल तिमीलाई फिर्ता दिएँ।
नासो चिनु
हो, त्यो नासोले प्रेम र गौरीलाई एक बनाउँछ भन्ने हाम्रो उसलाई डर भयो अब होइन।
म के दिन लाएँ भनेर
प्रेमलाई आश छ। हाम्रो के पात्र नाम के हो रे?
उसलाई डर। राजु
राजु, राजु, ओरिजिनल नाम शङ्कर। ओके, राजुलाई डर भएको छ। अब त्यो डरको अगाडि उसले के के गर्छ त? के त्यति हुँदा पनि आफ्नो त्यो गौरीलाई अब बच्चासहित स्वीकार्छ त? के हो बा?
छोरालाई सम्झाउने कि प्रेमलाई सम्झाउने कि के हो?
अब बाउले चाहिँ नि स्वीकार्न खोज्छ, यसले स्वीकारेन भने चाहिँ नि यसलाई बाउले लाठोले हान्छ।
हान्छ?
हान्छ।
हान्ने हान्ने जे जे हो गर्ने। ल अब हामी चाहिँ यस्तै यस्तै गरेर अगाडि बढ्छौँ। हेर्नुहोस्, तपाईँहरूले सबभन्दा पहिला के गर्नु पर्यो भने हाम्रो एकादशी फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्यो, किनकि हामी हरेक बुधबार बेलुका 7:25 जाँदा टेली चलचित्र धड्कन लिएर आइरहेका छौँ। धड्कन, मनमुटुको धड्कन, जातीय विभेद विरुद्धको आवाज। हाम्रो यो आवाजमा तपाईँले पनि आवाज मिठाउनु के अरे मिठाउनु होइन,
मिलाउनु पर्छ,
मिसाउने
भोक लागेको जस्तो छ, किन नबोले?
मिसाउनु पर्छ, मिलाउनु पर्छ।
मलाई साँच्चीकै भोक लागिसक्यो, चिया खाने।
खानु कस्तो
कस्तो खाना खाँदैछिन् यार?
अहिले मैले बिहान खाना खाएदेखि केही खाएको छैन, भोक लाग्यो।
ढिँडो खाएको
अघि चना कसले खाएको?
ढिँडो खाएको आज त,
ढिँडो खाए, चना होइन मकै,
चना खाएको होइन, मकै खाएको होइन,
कता कि
कफी पनि हो, कफी
कफी 2 कप
कफी खाएको।
चना चना चना
चना यति
हो। यस्तो हामी रमाइलो गर्दै सुटिङ गर्छौँ। अब हामी खाना खान जाने छ। आज खाना खान कहाँ जाने त?
सोल्टी होटेल
सोल्टीमा आज
ए उता सोल्टी
स्पोन्सर नगरौँ। कसको घरमा जाने? यताको घरमा नजाउँ, आज मङ्गलीकोमा जाउँ।
नजाउँ आज।
ए मङ्गलीकोमा जाने आज?
मङ्गलीकोमा जाउँ। यो मङ्गलीलाई, मङ्गली ल आज मङ्गलीको घरमा जाने।
पिज्जा खाने के खाने भन्दै
घरमा को को हुनुहुन्छ?
घरमा मेरो श्रीमान अनि छोरी छोरा।
छोरीलाई फोन गर्नु, खाना बनाएर राख्नु भन्नु,
छोरी छोरा। तपाईँको खोइ त कहिले पनि गाउँमा देखिँदैन नि त, छोरी पनि देख्दिनँ, श्रीमान पनि देख्दैन त।
अब छोरीलाई लिएर आउँछु म।
हो ल ओके। उहाँको छोरी पनि आउँदै हुनुहुन्छ अरे। अब उहाँको छोरी कस्तो हुनुहुन्छ, त्यो छोरी आइसकेपछि के के हुन्छ, कथा कसरी अगाडि बढ्छ, यो जान्नको लागि अर्को बुधबार 7:25 जाँदा तपाईँले एकादशी फिल्म्स युट्युब च्यानलमा यही टेली चलचित्र हेर्नुपर्नेछ।
कथा कसरी अगाडि बढ्छ।
ल जाउँ मङ्गली, आज तपाईँ घर कता?
घर कता? बौद्ध।
यिनको घर बौद्ध, मेरो घर टौड।
मङ्गली तपाईँको माया शेर्पाको घर भने होइन, मङ्गलीको घर कता कता हो?
मेरो घर तल्लो गाउँमा।
ल लिएर हिँड्नु, ल लिएर हिँड्नु, ल है त, हेर्दै गर्नु है, हेर्दै गर्नु।
ल
ओइ आइज न ओइ, यो त आउँदैन त, कति क्यामेरा दिएको बस्या बस्या गर्छ।
धड्कन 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 धड्कन।